बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, नेपालका प्रमुख 6 खाद्यान्न बालीमध्ये धान प्रमुख बाली हो। धानलाई प्रवर्धन गर्ने हेतुले हरेक वर्ष असार 15 का दिन विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउने चलन छ। यो वर्षको 14औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव सम्बन्धी तयार पारिएको रिपोर्ट कार्यक्रमको सुरुवातमा समेटेका छौँ। असार 15लाई किसानहरूले मानो रोपेर मुरी फलाउने महिनाका रूपमा लिने गरेका छन्। मुलुकभर दही चिउरा खाने यो पर्व विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइएको छ। यसैबीच दुई बाली धान खेतीको विस्तार आर्थिक समृद्धिको आधार भन्ने मूल नाराका साथ 14औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2074 असार 15 का दिन सम्पन्न भएको छ। बाली विकास निर्देशनालयको आयोजनामा भएको उक्त कार्यक्रममा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका दुई दुईवटा समूहबाट असारे गीत प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रम समेत सम्पन्न भएको थियो। वर्षे धानको उत्पादकत्व बढाउने र चैते धानको क्षेत्रफल विस्तार गरी 3 वर्षभित्र नेपाललाई धानमा आत्मनिर्भर गराउने लक्ष्यका साथ 14औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव आयोजना गरिएको हो।
चैते धानको दुई बाली धान खेती एउटा चैते धानलाई प्रमोसन गर्ने, एउटा अहिलेको वर्षे धानलाई गर्ने भन्नेको यसको मुख्य आधार त्यही हो अहिले हाम्रो नारा। यसमा चाहिँ हामीले त्यही भएर उसको चाहिँ एरिया बढाउनु पर्यो चैते धानको र यसको चाहिँ उत्पादकत्व बढाउनु पर्यो, किनकि अब एरिया बढाउने, क्षेत्रफल बढाउने वर्षे धानमा ठाउँ छैन, किनभने सबै किसानहरूले वर्षामा सबै खेतहरूमा धान लगाउनुहुन्छ।
नेपालमा धानको आर्थिक, सामाजिक एवं सांस्कृतिक महत्व रहिआएको छ। नेपाली समाजमा धान संस्कृति प्राणको रूपमा रहेको र हरेक सामाजिक एवं सांस्कृतिक कार्यहरूमा धानको प्राधान्यता रहेको हुन्छ। धानले मुलुकको अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्दछ।
असार 15 गते जुन हामीले यो कार्यक्रम मनाइरहेका छौँ, पक्कै पनि आज किसानको सम्मान गर्ने दिन हो। किसानको हकमा लाग्ने थुप्रै सङ्घ र थुप्रै समूहहरू हुनुहुन्छ, उहाँहरूले गरेको कामको पनि हामीले प्रशंसा गर्ने।
विश्वमा सन् 2004 अर्थात् 2069 सालमा पहिलो पटक अन्तर्राष्ट्रिय धान दिवस सम्पन्न भएको थियो। 43वटा राष्ट्रको संयुक्त आह्वानलाई संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय धान दिवस मनाउने प्रस्तावलाई पारित गरेपछि आजसम्म विभिन्न देशमा अलग अलग रूपले धान दिवस मनाउने गरिन्छ। नेपालका प्रमुख 6 खाद्यान्न बालीमध्ये धान प्रमुख बाली हो। आर्थिक वर्ष 2073-74 मा धान उत्पादनमा नेपालको ऐतिहासिक उपलब्धि हासिल गरेको छ। सो अवधिमा 15,52,000 हेक्टर जमिनमा धान खेती गरी 52,30,000 मेट्रिक टन धान उत्पादन भएको थियो। उक्त उत्पादन हालसम्मकै उच्च हो।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, सरकारले मासुजन्य खाद्यवस्तुको उत्पादन, ढुवानी, भण्डारण र गुणस्तरीय उपभोगका लागि अघि बढाएका कार्यक्रमलाई मुख्य विषय बनाएर तयार पारिएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल China agriculture centre.
कृषि पेसामा आधारित नेपालको अर्थतन्त्रमा पशुपालन व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको छ। ग्रामीण जनताहरूको आय आर्जनको मुख्य स्रोत बनेको छ पशुपालन व्यवसाय। पशुपालनले कुल कृषिजन्य ग्रास्थ उत्पादनको करिब 26% हिस्सा ओगटेको पाइएको छ।
यो हो रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 4 परोहामा अवस्थित सैनामैना सामुदायिक बाख्रा पालन तथा नस्ल सुधार केन्द्र। बाख्राको नस्ल सुधार केन्द्रको रूपमा सञ्चालन गरिएको यस केन्द्रमा 13 उन्नत जातिका करिब 400 बाख्राहरू रहेका छन्।
हामीले काम सुरु गरेको 3.5 वर्ष 4 वर्ष भयो। हामी 50 लाखबाट हामी काम सुरु गरेका थियौँ। अब हाम्रो लगानी 1.5 करोडभन्दा माथि पुगेको छ। हामीले पहिला सुरुमा 25वटा बाख्राबाट मात्रै सुरु गरेको, अहिले हामी कहाँ सङ्ख्या बढेर मासिक 4 लाखसम्मको चाहिँ हामीले चाहिँ सेल्स गर्न सक्छौँ। यो अस्ट्रेलियन बिटल हो, यो संसारमा सबभन्दा ठुलो शरीर हुने र ग्रोथ वेट पनि राम्रो भएको बाख्रा हो। नर्मल्ली यसको एक वर्षमा चाहिँ 115 किलोभन्दा माथि यसको खसीहरूको वेट हुन्छ। यो 87 किलो छ, 11 महिना भयो यो। त्यो चाहिँ बोयर हो। हामी चाहिँ यो बोयर, अस्ट्रेलियन बिटल र बारबरी मुख्यतः यसमा चाहिँ अब सबै प्र्याक्टिस गर्दाखेरि यिनीहरू चाहिँ व्यावसायिक हिसाबले राम्रो बाख्रा छ भन्ने हामीलाई लागेको छ। पर्फर्मेन्स पनि राम्रो छ, प्रोडक्ट पनि राम्रो छ, प्रोडक्टिभिटी पनि राम्रो छ।
कृषकहरूलाई उन्नत जातका बाख्रा पालन गरी आफ्नो आय आर्जनमा वृद्धि गर्नका लागि यसले ठूलो सहयोग पुर्याउँदै आएको छ। उन्नत जातका बाख्राको नस्ल साथै मासु उत्पादनका लागि समेत सञ्चालन गरिएको यो व्यवसाय पशुपालक कृषकहरूका लागि नमुना बनेको छ। देशका विभिन्न स्थानहरूमा हावापानी सुहाउँदो र वातावरण अनुकूल पशुपालन व्यवसायमा कृषकहरूलाई आकर्षित गरी उनीहरूको आय आर्जनमा वृद्धि गर्दै देशको आर्थिक विकास र सामाजिक रूपान्तरणका लागि नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग अन्तर्गतको पशु उत्पादन निर्देशनालयले पशु उत्पादन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ।
पशु सेवा विभाग पशु उत्पादन निर्देशनालयले वास्तवमा अब विगतदेखि नै पशुपालनको व्यावसायीकरण गर्नको लागि परम्परागत पशुपालनमा सुधार ल्याई यसलाई व्यावसायीकरण गर्नको लागि विभिन्न खाले कार्यक्रमहरू जिल्ला मार्फत सञ्चालन गरिआएको छ। जस्तो चालु आर्थिक वर्षदेखि हामीले दुधमा आत्मनिर्भर सम्बन्धी कार्यक्रम, अन्डामा आत्मनिर्भर सम्बन्धी कार्यक्रम, मासुमा आत्मनिर्भर सम्बन्धी कार्यक्रम पनि एउटा मिसनको रूपमा यो सञ्चालन गरिआएको छ। अब हाम्रो साबिकमा चलिरहेको कार्यक्रम चाहिँ नि नस्ल सुधार, पशु विकासको लागि आवश्यक पर्ने पशु नस्ल सुधार, नस्ल सुधारको लागि चाहिँ नि हामीले 45 जिल्लामा कृत्रिम गर्भाधान अभियानको रूपमा सञ्चालन गरेका छौँ। 62 जिल्लामा कृत्रिम गर्भाधान कार्यक्रम चलिरहेकै छ। कुनै कुनै ठाउँमा चाहिँ नि यो ऋतुमा मात्रै, केही ऋतुमा सिजनमा मात्र सञ्चालन हुन्छ भने अब युवा लक्षित कार्यक्रम भनेर गाई, भैँसी, बङ्गुर, बाख्रामा गरेर अब गाई भैँसीमा 45 जिल्ला छ, बाख्रामा झन्डै झन्डै 62 जिल्ला पुग्छ, अनि बङ्गुरमा 17वटा जिल्ला जति छ। त्यस्तै अनि मिसनको रूपमा फेरि चाहिँ नि बाख्रा राष्ट्रिय बाख्रा प्रवर्धन अभियान कार्यक्रम गोट मिसन, अनि त्यस्तै बङ्गुर मिसन कार्यक्रम पनि मासु उत्पादनको लागि राखेको छ अवस्था छ। अनि जिल्लामा वास्तवमा वैदेशिक रोजगारबाट फर्केका सो सम्बन्धी काममा अनुभव भएका व्यक्तिलाई विशेष प्राथमिकता दिने गरेर यी कार्यक्रमहरू सञ्चालितमा छन्।
परम्परागतदेखि पालिँदै आएको कारणले मात्र नभई वर्तमान अवस्थामा विभिन्न हावापानी, दानापानी र हेरचाहमा पालन गर्न सहजता, दुध र मासुबाट हुने मनग्गे आम्दानी साथै धार्मिक, सांस्कृतिक एवं परम्परागत हिसाबले समेत नेपालमा कृषकहरूले भैँसीलाई विशेष महत्त्व दिएको पाइन्छ। नेपालमा कुल उत्पादन हुने मासुको करिब 60% मासु राँगा भैँसीबाट प्राप्त हुन्छ। भैँसी पालनका लागि रूपन्देही उपयुक्त जिल्ला मानिन्छ। व्यावसायिक रूपमा मासु र दुध उत्पादनका लागि सञ्चालन गरिएको गैरे पशुपालन तथा दुग्ध उत्पादन केन्द्र रूपन्देहीको नयाँमेल स्थित आनन्दवनमा अवस्थित छ। एउटा भैँसीबाट सुरु गरेको यस व्यवसायमा अहिले करिब 1 करोड भन्दा बढी लगानी भइसकेको र यसबाट आफू पूर्ण सन्तुष्टि भएको बताउँछन् यसका सञ्चालक कृष्णप्रसाद गैरे।
76वटा साना ठुला पशु छन् अहिले। अहिले दुध पर डे 200, 225को रेसियोमा हुन्छ। कहिले 10-20 लिटर कम हुन्छ, कहिले बढी हुन्छ। आउटपुटको सम्भावना बढिराखेको छ। आउटपुटको उसले गर्दा सन्तुष्टि छु, आउटपुट हुन्छ भन्ने।
गैरे पशुपालन तथा दुग्ध उत्पादन केन्द्रको रूपमा सञ्चालन गरेको यस केन्द्रमा धेरैले रोजगारी समेत पाएको र सरकारी निकायबाट सफल व्यवसायको रूपमा यिनले कृषक पुरस्कार समेत पाइसकेका छन्। परम्परागतदेखि चलिआएको गाई भैँसी पालनलाई व्यवसायीहरूले दिगो व्यवसायको रूपमा सञ्चालन गरी स्वदेशमै राम्रो आयार्जन र सामाजिक प्रतिष्ठा हासिल गर्न सकिन्छ भन्ने यिनको धारणा छ।
एउटा गर्नुपर्छ भनेर प्रेरणा पनि समाजलाई, देशलाई अथवा युवावर्गलाई गरे हुँदो रहेछ भन्ने कमसेकम कन्सेप्ट होस्। हाम्रा बाबुबाजेले त राम्रै दुध खाए, हामीले अलिअलि खाइयो, तर हामीले पनि छोड्ने भने हाम्रा सन्ततिले त पुरा सिन्थेटिक दुध खानुपर्ने अवस्था छ, आउँछ। हामीले र हामी जस्ता युवाले केही नगर्ने हो, कृषिलाई अथवा पशुपालनमा ध्यान नदिने हो भने हाम्रो सन्ततिले तपाईँको दुध कहाँबाट आउँछ भन्ने त प्राय सहरीकरणका बच्चा बच्चीले भनिसके, तर भोलि गएर हाम्रा सन्ततिले पनि दुध कहाँबाट आउँछ भन्ने अवस्था आउँछ कि, र यो अवस्था नआओस् भन्ने र प्रेरणा भएर अरूले पनि काम गराउनु भन्ने मेरो उद्देश्य, मेन उद्देश्य त्यो।
जिल्लाका कृषकहरूलाई पशुपालन व्यवसायमा लगानी गरी मासु एवं दुध उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले पशु उत्पादन निर्देशनालय लगायत सम्बद्ध सरकारी निकायबाट सञ्चालन भएका कार्यक्रमहरूलाई जिल्ला पशु सेवा कार्यालय रूपन्देहीले विशेष सहयोग गर्दै आइरहेको छ।
गभर्मेन्टले हजुरको अनुदान ल्यायो त्यो वास्तवमा एउटा क्वालिटी गुणस्तर थपियोस् भनेर हो। गभर्मेन्टको एकदमै इच्छा के रहेछ भने हेर्नुहोस्, जस्तो कि यो जैविक सुरक्षाका गफहरू छन् भनौँ न। अब यहाँ हजुरको फार्म छ, फार्मको वरिपरि गोबर थुपारिएको छ, त्यसले गर्दा गोबर दुध चाहिँ कहिले पनि राम्रो हुनै सक्दैन। हाम्रो बुझाइ के छ भने तपाईँ एउटा चाहिँ ट्याङ्क बनाउनुहोस् न गोबर फाल्ने, राम्रोसँग कुनै ठाउँमा राख्नुहोस्, त्यसलाई तपाईँको स्वास्थ्यको जगेरा हुन्छ, उपभोक्ताको स्वास्थ्यको जगेरा तपाईँले दुध चाहिँ स्वस्थ फलाइदिनु भयो भने हुन्छ। अर्को कुरा, अब केही कार्यक्रमहरू हाम्रो जिल्लाको निक्षेपित बजेटतर्फ पर्दैन, यो पर्ने तपाईँको पशुपन्छी बजार प्रवर्धन निर्देशनालय, पशु उत्पादन निर्देशनालय, हाम्रो केन्द्रीय स्तरका बजेटहरू पनि हुन्छन् हामीसँग कि। अब त्यसमा हजुरको के छ भने अब कहिले मासु पसल सुधारको कुरा हुन्छ, कहिले चिलिङ भ्याटको गफ हुन्छ। अब एउटा दुध हजुरको भनौँ न, यो गर्मीमा दुध चाहिँ 2 घन्टामा फाट्नु र एउटा चिलिङ भ्याटको कारणले चाहिँ 24 घन्टा राख्नु त एउटा गुणै थपियो नि त, होइन र? त्यस्तै हजुरको के छ भने अब यो के अरे मासु पसल जहाँ हामी काट्छौँ, मासु उत्पादनको प्रयास सुरु गर्छौँ कि। अब गभर्मेन्टले बसस्थल पनि राम्रो गर्नुहोस् होइन, तपाईँहरू मासु पसल गर्नुभएको छ, अलि झिँगा भन्किने नगर्नुहोस्, धुलो पर्ने नगर्नुहोस् भनेर यी सब त गुणै थपिने कुराहरू हुन् नि त। मलाई त्यस्तो लाग्छ। यी कार्यक्रमहरू हामी सञ्चालन गरिरहेछौँ।
नेपालको कृषि प्रणालीको एक अभिन्न अङ्गको रूपमा रहेको पशुपालन व्यवसायमा चितवन जिल्लाका कृषकहरूले आफूलाई राष्ट्रिय स्तरमा परिचित गराएका छन्। चितवन जिल्लाकै राप्ती नगरपालिका वडा नम्बर 9 अमृत पानीका यी लक्ष्मण पुन समाजका लागि एउटा उदाहरण बनेका छन्। भारतीय सेनाबाट अवकाश प्राप्त यिनी समाजमा बसेर केही गर्नुपर्छ भन्ने भावनाले यिनले यहाँ बाख्रा पालन व्यवसाय सञ्चालन गरेका छन्। 8वटा बाख्राबाट आफ्नो व्यवसाय सुरु गरेका यिनले अहिले वार्षिक रूपमा करिब 4 लाख आम्दानी हुने गरेको बताउँछन्।
विदेशमा जाँदाखेरि हामीले चाहिँ जति नै राम्रो काम गरे पनि काम गरेको दिनसम्म चाहिँ नि हामीले चाहिँ नि राम्रै तलब पाउला, तर चाहिँ नि हामीले सिकेको सिप र हामीले चाहिँ नि त्यहाँ गरेको उपलब्धिहरू हामी त्यहीँ छोडेर आउनुपर्छ। त्यस कारणले चाहिँ नि यहाँ व्यवसायिक रूपमा चाहिँ नि हामी केही न केही स्थापित गऱ्यौँ भने यो त सबै हाम्रो हो नि, यो मालिक हुनु पाइयो नि। अहिले चाहिँ नि यति 60-70 बाख्राको मालिक छु म, एकदम गर्व लाग्छ।
स्वच्छ र पौष्टिक मासु उत्पादनका लागि कृषकहरूले पशुहरू पाल्ने स्थान तथा गोठहरू सुविधायुक्त हुनु अत्यन्त जरुरी हुन्छ। पशुहरू राख्ने स्थान, गोठ तथा खोरहरू सफा हुनुका साथै उज्यालो र स्वच्छ वातावरणयुक्त भएको हुनुपर्दछ। कुखुरा तथा अन्डा उत्पादनमा चितवन देशकै पहिलो जिल्लाको रूपमा चिनिन्छ। कुखुरा पालन व्यवसायमा संलग्न यहाँका कृषकहरूले बजारको मासु तथा अन्डाको मागलाई केही हदसम्म पूर्ति गर्दै आफ्नो आर्थिक तथा सामाजिक स्थितिलाई दरिलो बनाएका छन्।
राम्रो छ, विदेश जानु पर्दैन, यहीँ गऱ्यो भने तपाईँको मिनिमम पनि 2000 कुखुरा पाल्यो भने एकदम राम्रो रोजगार यहीँ नै हुन्छ, विदेश जानै पर्दैन। ग्राहकलाई त मैले पुऱ्याएर सकेकै छैन।
पशुपन्छी उत्पादनमा आइपर्ने समस्या र यसका समाधानका लागि जिल्ला पशु सेवा कार्यालय चितवनले कृषकहरूलाई विशेष सहयोग गर्दै आइरहेको छ।
स्वस्थ मासु, स्वस्थ दुध यदि उपभोग गरिँदैन भने मान्छे स्वस्थ हुँदैन। रोगी पशुका मासु र दुध खाइयो भने रोगी भइन्छ। त्यस कारणले हामीले ती व्यावसायिक फर्महरूलाई अथवा घर घरमा पालेका पशुहरूलाई पनि स्वस्थ राखौँ भनेर गत वर्ष 2-3 वर्ष अगाडिदेखि त यहाँ राष्ट्रिय खोर्यात रोग नियन्त्रण कार्यक्रम सञ्चालन थियो। हामीले 6-6 महिनामा भ्याक्सिनको व्यवस्था गरेका छौँ। हरेक वर्षमा पिपिआरको भ्याक्सिनको खोप लगाएका छौँ। अनि यिनीहरूको लागि हामीले चाहिँ अनुदानको रूपमा घाँस, बर्खे र हिउँदे घाँसहरूको व्यवस्था गरेका छौँ र ती वस्तुहरूलाई परजीवीबाट नियन्त्रण गराएर निरोगी कसरी राख्ने भनेर हामी आन्तरिक र बाह्य परजीवीको लागि चाहिँ हामीले त्यसको लागि निगरानी गरेका छौँ र उनीहरूलाई हामीले हाम्रो कार्यक्रममा भएका जस्तै बाख्रा शोध केन्द्र, यो गोठ मिसन कार्यक्रम, गाई शोध केन्द्र र गाई पकेट क्षेत्र आदिहरूमा त हामीले कन्टिन्यूमै उनीहरूलाई निसङ्क्रमण, आन्तरिक परजीवी, बाह्य परजीवीको औषधि वितरण गरेर नि हामीले समूहमा गोठमा पुगेर त्यो काम गरेका छौँ भने अन्यहरूलाई पनि हामीले हाम्रो अफिसबाट दिनुपर्ने सेवा र सुझाव दिएर त्यो काम भइरहेछ।
स्वच्छ हावापानी, घाँसे बालीको सुविधा र प्रशस्त वर्षा हुने हुँदा कास्की जिल्लामा कृषकहरू पशुपालन व्यवसायमा आकर्षित बन्दै गइरहेका छन्। यसैको एउटा उदाहरण हो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 लामगादीमा रहेको यो Shukla Gandaki agriculture production and research प्राली। मासु उत्पादनको लागि यहाँ व्यावसायिक रूपमा करिब 800 बङ्गुर पालिएको छ। 14 जना कर्मचारीहरूलाई रोजगारी समेत प्रदान गरेको यस केन्द्रले मासु व्यवसायी तथा कृषकहरूलाई व्यवसायको लागि बङ्गुर उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेको छ।
सुरुमा हामी पाखरिबासको बच्चा ल्याएर सुरु गरे हो। त्यसमा केही सफलता भएको हुनाले अनि हामी बिस्तारै खोर थप्दै, बङ्गुर थप्दै, खोर बढाउँदै अनि त्यसपछि अहिले लगभग हामीसँग अहिले मासुको लागि 600 गोटा छ तयारी अवस्थामा। बङ्गुर व्यवसाय र टुरिज्म व्यवसाय भनेको टुरिस्ट राम्रो पोखराभित्रै भने बङ्गुरको बजार ठुलो राम्रो हुन्छ, जस्तो अहिले भइराखेको छ। हामीसँग अहिले माग अनुसार पुर्याउन सकेको छैन।
सरकारी निकायबाट अनुदान प्राप्त गरी व्यवसाय सञ्चालन गरेको अर्को एउटा उदाहरण हो Deurali livestock and agriculture farm. Kaski जिल्लाको ग्रामीण भेगमा रहेको रूपा गाउँपालिका देउराली आपु खोलामा यो अवस्थित छ। अनुकूल वातावरण र वनजङ्गलको सुविधा रहेको हुँदा बाख्रा पालन व्यवसायबाट प्रशस्त आम्दानी गर्ने गरेको बताउँछन् यसका सञ्चालक ढकबहादुर घिमिरे। पशुपालनलाई लक्ष्य अनुसार अगाडि बढाउन परम्परागत एवं जीविकोपार्जनमुखी पशुपालन व्यवसायलाई आधुनिक, व्यावसायिक र यान्त्रिकरणतर्फ लैजानु जरुरी हुन्छ। यसका लागि पशु सेवा विभाग अन्तर्गतको पशु उत्पादन निर्देशनालयले कृषकहरूको लागि विभिन्न कार्यक्रम सञ्चालनका साथै अन्य प्राविधिक सहयोग गर्दै आइरहेको छ।
कृषक जुन अहिले व्यापक रूपमा चाहिँ यसमा अग्रसर छन्, तर तिनीहरूलाई टेवा दिने खालका कार्यक्रमहरू के छ भने निश्चय नै पनि वास्तवमा ब्याजमा अनुदान अहिले पशुपालन गर्ने चाहिँ व्यवसायीहरूलाई चाहिँ ब्याजमा 5% अनुदान दिने नीति पनि त्यही अनुरूप त्यही टेवा दिनलाई त्यो अवसर गरेर ल्याएको हो। त्यसै गरेर पशु बिमाहरू छन्, त्यस्तै पशु बिमा कार्यक्रम भयो। अनि अब चाहिँ नि अब साना मझौला ठुला पशुहरूलाई दिने अनुदानका प्रकारहरू भए। अब पशु आहारका बृहत रूपमा व्यापक रूपमा राष्ट्रिय पशु आहार अभियान कार्यक्रम छ हाम्रो, त्यस मार्फत पनि उसमा। अनि त्यस्तै बजारीकरणका कार्यक्रमहरू छन् र बजार सुदृढीकरणका कार्यक्रमहरू छन्। त्यसकारण पशु उत्पादन निर्देशालय अन्तर्गत सञ्चालित कार्यक्रमहरू जुन अहिलेको जुन युवा लक्षित, सीमान्तकृत, सामाजिक रूपमा पछि परेका सीमान्तकृत भए, अरू अल्पसङ्ख्यक, महिला सबैलाई समेट्ने गरेर चाहिँ आएको हुनाले अब यो सबै खाले चाहिँ कृषकलाई वास्तवमा व्यवसायीकरण उन्मुख गराउन, अहिलेको बढ्दो आकर्षणलाई बढाउनमा चाहिँ नि कार्यालयले चाहिँ वास्तवमा अलिकति थप कार्यक्रमहरू प्रावधानको रूपमा प्रस्ताव गरेको छ र आगामी वर्षमा पनि अलि प्रस्ताव विगतको वर्ष झैँ अझ थप रूपमा यसले चाहिँ नि कार्यक्रम चाहिँ नि स्थानीय तहसम्मै, अहिले त वास्तवमा 744 वालालाई सोही सम्बन्ध यहाँबाट जाने कार्यक्रम पनि स्थानीय तहमै सम्भाव्यताको आधारमा समानुपातिक रूपमा वितरण गरेर प्रस्ताव भएको अवस्था छ। पशुपालन असल अभ्यास यो चाहिँ नि वास्तवमा त्यसभित्र धेरै कुराहरू पर्दछन्। कृषकको गोठ खोर कस्तो हुनुपर्ने, कसरी पाल्न पर्ने, अनि कति सरसफाइ राख्न पर्ने, यस्ता तमाम कुराहरू छन्। अबको दिनमा चाहिँ अहिले हामीले के प्रयास गरेका छौँ भने असल पशुपालन असल अभ्यास त्यो एउटा सुरु गरिएको छ। त्यसको लागि सुरु सर्वप्रथम हाम्रो के छ भने जनचेतना अभिवृद्धि प्रचार प्रसारको लागि त्यो व्यापक रूपमा त्यो भइरहेको हुन्छ भने गरिरहेको छौँ, त्यही लाइनमा भएको छ भने त्यो खालको तालिम पनि दिइन्छ।
यो हो बारा जिल्लाको जितपुर पशु हाट बजार केन्द्र। प्रत्येक साताको सोमबार र शुक्रबार यहाँ पशु हाट बजार लाग्ने गर्दछ। यसलाई देशकै सबैभन्दा ठूलो पशु हाट बजारको रूपमा लिइन्छ। ग्रामीण क्षेत्रमा उत्पादन भएका पशुहरूलाई कृषकहरूले यहाँ ल्याई बिक्री गर्दछन्। यहाँ किनबेच हुने पशुहरूलाई मासु तथा अन्य प्रयोजनका लागि देशका विभिन्न भागमा पुर्याइन्छ। स्वच्छ तथा गुणस्तरीय मासु उत्पादन र प्रयोगका लागि नेपाल सरकारले पशु वधशाला तथा मासु जाँच ऐन 2055, नियमावली 2057 र पशु वधशाला तथा मासु जाँच प्राविधिक निर्देशिका 2064 मार्फत स्वस्थ र गुणस्तरीय मासु उपलब्धताको लागि कानुनी व्यवस्था गरेको छ। स्वच्छ मासु तथा स्वस्थ पशु उत्पादनमा जिल्ला पशु सेवा कार्यालय बाराले कृषकहरूलाई सल्लाह, सुझाव एवं सहयोग पुर्याउँदै आएको छ।
हाम्रा जुन 15वटा सेवा केन्द्रहरू छ र सेवा केन्द्रहरूमा 5वटामा अधिकृतहरू नै बस्छ र अरूमा हाम्रो प्राविधिक सहायक पशु स्वास्थ्य प्राविधिकहरू बस्छ। र भर्खरै हामीले गत साल र यो वर्षको गरेर जम्मा 36वटा एक गाविस एक प्राविधिक सेवा भर्ना गरेका छौँ र त्यो सबैले आफ्नो गाउँमा सेवा केन्द्र अन्तर्गत रहेका बाख्रा फार्महरूको इन्भेन्ट्री तयार गरेका छ र त्यो इन्भेन्ट्री अनुसारको उनीहरूले विकली सेड्युल बनाएका छन्। आफ्ना बाख्राहरू कोसँग कति बाख्रा छ उनीहरूको अब्जर्भेसन गर्ने, निरीक्षण गर्ने र स्वास्थ्यकर के छ त्यो कुराहरू उनीहरूले हेर्छन्। र कुनै रोग लाग्नुभन्दा पहिला हाम्रो खोप लगाउने कार्यक्रमहरू पनि छन्, जस्तो पिपिआर खोपहरू हुन्छ, तपाईँको खोरेत रोगका विरुद्ध पनि खोप लगाउँछौँ। त्यसैले यो गुणस्तरीयता काम गर्नको लागि हाम्रो प्राविधिकहरू सक्रियतापूर्वक आफ्नो क्षेत्रमा काम गरिरहेछ।
पशुपालन व्यवसायका लागि सरकारी स्तरबाट प्राप्त हुने सेवा सुविधा साथै पशु उत्पादन निर्देशनालयको प्राविधिक सहयोगका कार्यक्रमहरूले काठमाडौँ जिल्लाभित्रका विभिन्न स्थानहरूमा युवाहरू पशुपालन व्यवसायमा आकर्षित हुँदै गएका छन्। काठमाडौँ जिल्लाको टोखा नगरपालिका वडा नम्बर 2 चण्डेश्वरीमा अवस्थित चण्डेश्वरी व्यावसायिक कृषि तथा पशु फर्ममा अहिले साना ठुला गरी 70 भन्दा बढी बाख्रा रहेका छन्।
7 लाख लगानीबाट सुरु गरेको यस व्यवसायमा अहिलेसम्म करिब 28 लाख लगानी भइसकेको साथै वार्षिक 9 लाख रुपैयाँ आम्दानी हुने गरेको बताउँछन् यसका सञ्चालक सागर महर्जन।
मैले यो फर्म दर्ता गरेर सुरु गरेको 71 सालदेखि हो। सुरुमा मैले 35वटा बाख्राबाट सुरु गरेको, अहिले करिब बिक्री गर्ने हाम्रो वार्षिक 9 लाखको हाराहारीमा छ। दुई वर्ष अगाडिदेखि हामीलाई जिल्ला पशु सेवा कार्यालयले सेवा केन्द्र यहीँ टोखामै छ। टोखाको सेवा केन्द्रबाट हामी कहाँ कुनै पनि बेला तत्कालै उहाँहरू आइदिइहाल्नुहुन्छ। हामीले खोपहरू बेला बेलामा दिने गर्छौँ। त्यसले गर्दाखेरि त्यस्तो खासै रोग चाहिँ लागेको छैन। हामीले खालि प्रडक्ट मात्र गर्नुपर्छ, प्रडक्ट गर्न नसकिने चाहिँ हाम्रो समस्या छ। तपाईँको बजारको लागि कुनै किसिमको त्यस्तो समस्या छैन।
कृषकहरूलाई पशुपालन व्यवसायमा उत्साहित गर्दै पशुपालन व्यवसायको माध्यमबाट उनीहरूको आर्थिक स्तर माथि उकास्न जिल्ला पशु सेवा कार्यालय काठमाडौँले विभिन्न कार्यक्रमहरू मार्फत सहयोग प्रदान गर्दै आइरहेको छ।
यहाँ जति व्यावसायिक कृषकहरू हुनुहुन्छ उहाँहरूलाई कुनै न कुनै रूपले हाम्रो जिल्ला पशु सेवा कार्यालय र यो अन्तर्गत रहेका 10वटा नगरपालिकामा हाम्रो सबै नगरपालिकामा सेवा केन्द्र छ र त्यो सेवा केन्द्र मार्फत उहाँहरूले सेवा केन्द्रले चाहिँ आफ्नो क्षेत्रभित्रका व्यावसायिक कृषकहरू अन्य कृषकहरूलाई समेटेर उत्पादनको लागि पनि हामीले जोड चाहिँ दिएकै छौँ।
निर्वाहमुखी पशुपालनलाई व्यावसायिकतर्फ लैजाने विभिन्न कार्यक्रमहरूले पशुपन्छीहरूको उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याई पशुपालन पेसामा लागेका कृषकहरूको आय आर्जनमा सुधार त भएको छ नै, यसका अतिरिक्त पशुजन्य पदार्थहरूको आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धनमा ठूलो टेवा पुगेको देखिन्छ। यस्ता व्यवसायबाट कृषकको उत्साहमा वृद्धि तथा स्थानीय जातका पशुपन्छीहरूको समेत संरक्षण तथा विकास हुँदै गएको छ। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगटेको पशुपालन व्यवसायलाई व्यवस्थित, मर्यादित एवं व्यावसायिक बनाउँदै प्राकृतिक स्रोत र साधनको समुचित सदुपयोग साथै ज्ञान, सिप र प्रविधिको प्रयोगबाट पशुपन्छीको उत्पादन तथा उत्पादकत्वमा गुणात्मक सुधार गरी गरिबी निवारण तथा खाद्य सुरक्षणमा नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग अन्तर्गतको पशु उत्पादन निर्देशनालयले विशेष भूमिका निर्वाह गर्दै आइरहेको छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।